उखें जि निशा प्रजापतिपाखें ज्वजलपा नाप लसकुस। दक्वसिबय् न्हापां थौंया मू मू बुखँ। युवापिन्त सशक्त यानाः देय्‌यात समृद्धिपाखे न्ह्याकेगु सरकारया नीति जूगु प्रधानमन्त्री ओलीया धापू। थौं गुक्वःगु निर्वाचन दिवस देय् न्यंकं हन। 19क्वःगु नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी फागुन 8 गतेनिसें जुइगु। जोरन मिलानोभिकं क्रोएसियाया राष्ट्रपतिया शपथ ग्रहण यात। च्याम्पियन्स लिगय् फेयनोर्ड लिसे एसी मिलान बुत।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
नमस्ते। नेपालमा करिब 1.25 करोड बालबालिका छन्। अझै पनि नेपालमा बालबालिकाहरूको मृत्युदर उच्च छ। हामी काठमाडौँ Institute of Child Health, किओच मार्फत बाल स्वास्थ्यमा काम गर्न चाहन्छौँ।
डाक्टर भगवान कोइरालाको भोगाई र अनुभवको आत्मवृत्तान्त पुस्तक हृदयको विशेष संस्करण उहाँको हस्ताक्षरसहित बजारमा उपलब्ध छ, जसको सबै आय नाफारहित संस्था किओचलाई जानेछ। किओचद्वारा सातै प्रदेशमा स्थापना हुन गइरहेको बाल अस्पतालमध्ये दमकमा चाँडै सञ्चालनमा आउँदैछ भने काठमाडौँको बुढानीलकण्ठमा निर्माणाधीन छ। हरेक नेपाली बालबालिकासम्म गुणस्तर स्वास्थ्य सेवा पुर्‍याउने उद्देश्य रहेको यस परोपकारी कार्यमा सहभागी हौँ र किओचको स्थापनामा सहयोग गरौँ।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ता 50 इलय्, बुधबार सुथसिया 11 ता इलय्, बुधबार न्हिनय्सिया 3 ता इलय्।
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबार सुथसिया 11 ता इलय्, शुक्रबार न्हिनसिया 3 ता इलय्।
चकं दबू। शनिबाः पतिकं बहनिसिया 9 ता इलय्। पुनः प्रसारण शनिबाः बहनिसिया 11 ता इलय्। आइतबाः सुथसिया 11 ता इलय्। आइतबाः न्हिनय्सिया 3 ता इलय्।
आः पूवंक बुखँ। प्रधानमन्त्री केपी शर्मा ओलीं युवापिन्त सशक्तिकरण यानाः देय्‌यात समृद्धिपाखे यंकेगु सरकारया नीति जूगु धयादीगु दु। थौं प्रजातन्त्र दिवसया लसताय् सैनिक मञ्च टुँडिखेलय् ग्वसाः ग्वःगु ज्याझ्वःयात सम्बोधन यासें वय्‌कलं उगु खँ धयादीगु खः। वय्‌कलं राष्ट्रया समृद्धि व जनताया सुख पूर्ण लोकतन्त्रया चिं जूगु उल्लेख यानादिल। वय्‌कलं पूर्ण लोकतन्त्रं सकसितं अधिकार व अवसर, समानता व सामाजिक न्याय, सुरक्षा व सम्मानया समान पहुँचया वकालत याइगु धयादिल। वय्‌कलं अप्वयाच्वंगु जनआकांक्षा व हाथ्याया दथुइ राज्यया संस्थागत व क्षमतायात सन्तुलन यानाः सरकार न्ह्याः वनाच्वंगु खँय् बः बियादिल। युवा पुस्ता हे देय्‌या भविष्य जूगु धासें वय्‌कलं स्टार्टअपपाखें उद्यमशीलताया पहल यानाः उमित शिक्षा, स्वास्थ्य, रोजगारी, उद्यमशीलताया अवसर बीगु ज्या यानागु धयादिल।
वय्कलं लोकतन्त्रयात पारदर्शी व अझ जवाफदेही दय्केगु, समाजय् प्रचलित असमानता, गरिब, भ्रष्टाचारयात मदय्केगु प्रतिबद्धता प्वंकादिल।
हाम्रो युवा पुस्ता देशको भविष्य हो। उनीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारी र उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको छ। युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने यस सरकारको नीति छ। लोकतन्त्रको खुला मैदानमा नै जनताको जीवनमा प्रगति भएको छ, तर हाम्रा चुनौती अझै बाँकी छ। लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ। लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झटरहित र पारदर्शी बनाउन सुरु गरेको छ। सन् 2026 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै हो। सन् 2030 भित्र दिगो विकासका लक्ष्यहरू हासिल गर्ने अभियानमा हामी हाम्रा हरेक क्षण, सम्भावना र सामर्थ्यको सदुपयोग गरिरहेका छौँ। यसबाटै हामी समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सफल हुनेछौँ।
नेपालय् आम निर्वाचन सुरु जूगु व थःगु मतदानया अधिकार छ्यले खंगु दिंया लुमन्ति थौं निर्वाचन दिवस हंगु दु। निर्वाचनया प्रभावकारिता, आम नागरिकया सहभागिता मू नारा ज्वनाः ग्वक्वगु निर्वाचन दिवस देय् न्यंकं हंगु दु। देशय् प्रजातन्त्र पलिस्था जूगु 8 दँ लिपा 2015 फागुन 7 गते आम निर्वाचन जूगु खः। संवैधानिक निकाय कथं दुगु निर्वाचन आयोगं स्थानीय तहनिसें राष्ट्रपति तकया निर्वाचन याना वयाच्वंगु दु। इतिहासय् राजनीतिक परिवर्तनया हरेक न्हूगु उपलब्धि लिसे देशं थःम्हं नांलाकागु शासन व निर्वाचन प्रणालीयात चुनावपाखें वैधता बीगु संवैधानिक दायित्व संविधान व कानून कथं पूवंकाच्वंगु दु। निर्वाचन दिवसया लसताय् भिन्तुना देछासें प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियां आयोगया संवैधानिक व कानूनी दायित्व पूवंकेत अझ सक्रिय जुइगु प्रतिबद्धता प्वंकादीगु दु। वय्कलं उत्कृष्ट अन्तर्राष्ट्रिय अभ्यासयात अनुसरण यानाः नेपाःया आःया निर्वाचन प्रणाली व प्रक्रियायात अझ प्रभावकारी दय्केगु निम्तिं थः संकल्पित जूगु स्पष्ट यानादीगु दु। येँ महानगरपालिकाया मेयर बालेन्द्र शाहं चित्रकला व संगीतं ब्वनामिपिनिगु सृजनशीलतायात उजागर याइगु धयादीगु दु। थौं येँ महानगरपालिका वडा 7 या ग्वसालय् जूगु पीएल सिंह चित्रकला कासायात सम्बोधन यासें वय्कलं उगु खँ धयादीगु खः। वय्कलं ब्वनामिपिन्सं ब्वनेकुथि यक्व ई बीगु टिप्पणी यानादीसें अध्ययन बाहेकया सृजनात्मक गतिविधि नं ब्वति अप्वय्केमाःगु धयादिल। वय्कलं चित्रकलां ब्वनामिया नेतृत्व क्षमता विकास यायेत नं ग्वाहालि याइगु खँ कनादिल। लिसें वय्कलं महानगरपालिकाया न्हापांम्ह मेयर प्रेमलाल सिंहया बारे ब्वनामितय्त स्यनेगु महत्त्वपूर्ण जूगु खँ नं कनादिल। न्हापांम्ह मेयर सिंहं येँ महानगरपालिका विकासया लुखा चाय्केत ज्या याःगु उल्लेख यानादिल।
हामी जहिले स्कुल धेरै समय 10 टु 5 हाम्रो स्कुलमा बितिरहेको हुन्छ। पढाइ बाहेक अरू चिजमा पनि सृजना चाहिँ बढाउँदै जानुपर्छ। हाम्रो क्रिएटिभिटीलाई बढाउनलाई चाहिँ यो पेन्टिङ पनि एउटा, आर्टहरू पनि एउटा माध्यम हो। हामी सृजनशील भयौँ भने हाम्रो खाली समयमा नकारात्मक कुराहरूप्रति अट्र्याक्ट हुनलाई चाहिँ त्यसले रोक्छ। र आफू पेन्टिङले अर्को चिज पनि के फाइदा हुन्छ भन्दाखेरि तपाईँहरू पेन्टिङमा क्रिएटिभ हुँदै जानुभयो भने तपाईँहरूको अरू कामहरू, अरू पढाइहरू, अरू जीवनमा अरू जे जे गर्नुहुन्छ त्यसमा पनि क्रिएटिभिटी अझै बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ, तर त्यो विन्डो चाहिँ एउटा बन्द भएर बसिरहेको हुन्छ। पेन्टिङले, म्युजिकले, पोएट्रीले चाहिँ तपाईँहरूको त्यो क्रिएटिभ विन्डोलाई चाहिँ खोल्ने प्रयास गर्छ। त्यो जति खुल्दै जान्छ, तपाईँहरूको त्यो सृजनशीलता अझै बढ्दै जान्छ, अरू अरू कामलाई गर्न पनि सहजीकरण हुन्छ। तपाईँलाई काम गर्न मजा आउनलाई चाहिँ यस्तो कुराहरूले अझै प्रोत्साहन दिन्छ। यही ठाउँमा पेन्टिङ सँगसँगै अरू म्युजिकको, अरू पोएट्रीको, अरू वक्तृत्व कला जस्तो कुराहरू पनि बिस्तारै वडाले गर्दै जाओस्, त्यसको लागि वडालाई पनि शुभकामना दिन चाहन्छु। र नानी बाबुहरूको पेन्टिङले हामीलाई पनि लिडरसिपमा केही इन्सपिरेसन मिलोस्। तपाईँहरूको आज नयाँ पेन्टिङ देखेर ल काठमाडौँमा केही नयाँ एउटा सृजनशील काम गरौँ भन्ने इन्सपिरेसन दिनुहुन्छ भन्ने पनि आशा राखेको छु। कम्पिटिसन भन्दा पनि एउटा एक्जिबिसनको रूपमा यसलाई लिनुहोला।
आः आर्थिक बुखँ। 16क्वःगु नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी येँया भृकुटी मण्डपय् वइगु फागुन 8 गतेनिसें 11 गते तक जुइत्यंगु दु। ब्वज्याय् थीथी देय्‌या 300 सिबें अप्वः कम्पनीया स्टलत तयातःगु दु। प्रदर्शनी निर्माण सम्बन्धी उद्योग, कम्पनी, डिलर व सब डिलर व विक्रेतां निर्माण व्यवसाय लिसे सम्बन्धित उत्पादनया बारे जानकारी बीगु प्रदर्शनी व स्टल जुइगु मिडिया स्पेस सल्युसन प्रालिं धाःगु दु। ब्वज्या सुथय् 10 ता ई निसें सनिलया 6 ता ई तक प्यन्हु तक न्ह्याइगु जानकारी बियादिल। स्थानीय बजारय् थौं हाकनं लुँया भाः थाहां वःगु दु। नेपाल सुनचाँदी व्यवसायी महासंघया कथं थौं लुँया भाः 1100 थाहां वनाः प्रति तोला 1,70,500 थ्यंगु दु। मंगलबार प्रति तोला लुँया भाः 1,69,400 क्वछ्यूगु खः। अथे हे लुँया भाः थाहां वनेवं वहःया भाः नं थाहां वंगु दु। थौं वहः छगू तोलाया 1985 थ्यंगु दु। मंगलबार वहःया भाः प्रति तोला 1970 क्वछ्यूगु खः। नेपाः बुखँय् आः पलख दिपा।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल finance limited.
चकं दबू। शनिबाः पतिकं बहनिसिया 9 ता इलय्। पुनः प्रसारण शनिबाः बहनिसिया 11 ता इलय्। आइतबाः सुथसिया 11 ता इलय्। आइतबाः न्हिनय्‌सिया 3 ता इलय्।
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबाः सुथसिया 11 ता इलय्, शुक्रबाः न्हिनसिया 3 ता इलय्।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्‌गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ता 50 इलय्, बुधबार सुथसिया 11 ता इलय्, बुधबार न्हिनय्‌सिया 3 ता इलय्।
You think. You question. You design. You create. You struggle. You collaborate. You try. You solve. You invent. You reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
दिपा लिपा लसकुस, आः देशं पिनेया बुखँ। क्रोएसियाया पूर्व प्रधानमन्त्री जोरन मिलानोभिकं मंगलबार जाग्रेबय् च्वंगु राष्ट्रपति भवनय् राष्ट्रपतिया शपथ ग्रहण याःगु दु। क्रोएसिया जाग्रेब शहरया केन्द्रय् च्वंगु सेन्ट मार्क स्क्वायरय् राष्ट्रपतिया उद्घाटन समारोह जूगु थ्व न्हापांगु खुसि खः। ज्याझ्वलय् नवानादिसें मिलानोभिकं वैज्ञानिक समुदाय, न्याय प्रणाली व सञ्चार माध्यमं बेइमानी व भ्रष्टाचार विरुद्ध ल्वायेगु संयन्त्रय् सुधार यायेमाःगु आवश्यकता न्ह्यथनादिल। मिलानोभिकं 2011 निसें 2016 तक क्रोएसियाया प्रधानमन्त्री जुयादीगु खः। वंगु जनवरी 5 गते जूगु निगूगु चरणया राष्ट्रपति निर्वाचनय् वय्कः निर्वाचित जुयादीगु खः। इजिप्टया विदेश मन्त्रालयं प्यालेस्टाइनी मुद्दायात कयाः मार्च 4 तारिखय् काइरोय् जुइगु धयातःगु आकस्मिक अरब शिखर सम्मेलन स्थगित याःगु दु। अरब लीग शिखर सम्मेलनया वर्तमान अध्यक्ष बहराइन व अरब लीग सचिवालयलिसे समन्वय यानाः अरब राष्ट्रलिसे सहलह यानाः शिखर सम्मेलनया आधारभूत तयारी सुनिश्चित याये धुंकाः थ्व निर्णय याःगु खः। काइरोय् जुइगु शिखर सम्मेलनय् प्यालेस्टाइनया मुद्दा व गाजापट्टिया लिपांगु घटनाक्रमयात कयाः सम्बोधन यायेगु योजना दय्कूगु दु। अमेरिकापाखें गाजाया भविष्ययात कयाः विवादास्पद प्रस्ताव वयाच्वंगु इलय् जनवरी 19 निसें सुरु जूगु गाजा युद्धविराम कायम यायेगु कूटनीतिक कुतः जुयाच्वंगु इलय् थ्व घोषणा याःगु खः। नेपाः बुखँय् हाकनं छक्वः पलख दिपा।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स, नेपाल फाइनेन्स। सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
नेपाल फाइनेन्स लिमिटेड।
मनोरञ्जन ख्यःया थीथी विधात दु। संगीत, हुलाप्याखं, म्ये संकिपा वा धाये संकिपा। थ्व ख्यः दुने च्वनाः छुं नं सिर्जना यायेबलय् यक्व सर्जकतय्गु ल्हाः दइच्वनी। उपिं हे ल्यूने च्वनाः हःपाः बीपिं सर्जकपिन्त न्ह्यःने ब्वयेगु व म्हसीकेगु ज्याझ्वः खः धकिं दुने।
धकिं दुने मंगलबार पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण मंगलबार बहनिसिया 11 ता 50 इलय्, बुधबार सुथसिया 11 ता इलय्, बुधबार न्हिनय्सिया 3 ता इलय्।
चिहा संकिपा बिहिबाः पतिकं बहनिसिया 9 ता इलय्, पुनः प्रसारण बिहिबाः बहनिसिया 11 ता इलय्, शुक्रबार सुथसिया 11 ता इलय्, शुक्रबार न्हिनसिया 3 ता इलय्।
दिपा लिपा हाकनं छक्वः लसकुस, आः कासा ख्यःया बुखँ। इटालियन क्लब एसी मिलान युरोपेली च्याम्पियन्स लिगया प्लेअफ चरणं पिने लाःगु दु। निगूगु लिगय् डच क्लब फेयेनोर्ड लिसे 1-1 गोलं बराबरी म्हितूगु मिलान प्लेअफ चरणय् 2-1 गोलं बूगु खः। न्हापांगु मिनेटय् एसी मिलानया सान्टियागो जिमेनेजं गोल यासें मिलानयात अग्रता ब्यूगु खःसा फेयेनोर्डया निम्तिं कासाया 73औं मिनेटय् जुलियन क्यारान्जां बराबरी गोल याःगु खः। कासा बराबरी क्वचाये धुंकाः फेयेनोर्डं प्लेअफ चरणय् 2-1 गोलं त्याकाः अन्तिम 16य् थ्यंकेत ताःलाःगु खः। नेपाः बुखँपाखें उजं फ्वने न्ह्यः हाकनं छक्वः थौंया मू मू बुखँ। युवापिन्त सशक्त यानाः देय्‌यात समृद्धिपाखे न्ह्याकेगु सरकारया नीति जूगु प्रधानमन्त्री ओलीया धापू। थौं गुक्वःगु निर्वाचन दिवस देय् न्यंकं हन। 19क्वःगु नेपाल बिल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनी फागुन 8 गतेनिसें जुइगु। जोरन मिलानोभिकं क्रोएसियाया राष्ट्रपतिया शपथ ग्रहण यात। च्याम्पियन्स लिगय् फेयेनोर्ड लिसे एसी मिलान बुत। नेपाः बुखँ आःयात क्वचाल। आःयात बाय्। नेपाः टिभी स्वयाच्वनादिसँ। सुभाय्।